प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो दिन नेपाल आएका भारतीय विदेश मन्त्री विक्रम मिस्री स्वदेश फर्किएका छन्। आइतबार नेपाल भ्रमणमा आएका मिस्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित अधिकांश दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका थिए। उनले प्रधान सेनापति अशोक सिग्देलसँग जग्गी अड्डामै भेटवार्ता गरेका थिए। सोमबार भने मिस्रीले मधेस केन्द्रित दल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग आफू बसेकै होटलमा भेटवार्ता गरेका थिए। त्यसो त प्रधानमन्त्री भएको ठिक 14 महिनापछि अन्ततः भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक रूपमा भ्रमणको निमन्त्रणा दिएको छ। नेपाल भ्रमणमा आएका विदेश सचिव विक्रम मिस्रीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका हुन्। प्रधानमन्त्री ओलीसँगको भेटवार्ताका क्रममा विदेश सचिव मिस्रीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट औपचारिक भारत भ्रमणको निम्तो दिएका हुन्। यद्यपि प्रधानमन्त्री ओलीको भ्रमण तालिका भने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छैन। प्रधानमन्त्री कार्यालयका अनुसार ओली यही भदौ 31 गते भारत भ्रमणमा जाने तय भएको छ। यसपालि भारतीय समकक्षी मोदीसँग प्रधानमन्त्री ओलीले बोधगयामा भेटवार्ता गर्ने तयारी छ। बोधगया गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान समेत हो। प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमणमा जान खोजेको भए पनि ओलीलाई अहिले औपचारिक निम्तो आएको बेला राजनीतिक विश्लेषक समेत रहेका प्राध्यापक डाक्टर प्रेम शर्माले भारतबाट प्रधानमन्त्रीलाई निम्तो आयो भनेर हौसिने अवस्था नरहेको बताएका छन्। उनले प्रधानमन्त्री ओलीको कार्यकाल पनि सकिने लागेको र औपचारिकताका लागि मात्रै भारतले निम्तो पठाएको बताउँछन्। उनले भारत भ्रमणको निम्तो दिन भारतीय परराष्ट्र मन्त्री नआएर सचिव आएपछि नै उत्साहित हुनुपर्ने अवस्था नदेखिएको टिप्पणी गरेका छन्।
राष्ट्रपति जाने ठाउँमा नगएर उहाँ जाने हो। अब त्यो कुनै के अरे चाइनाको राष्ट्रपति बोलाएर गएको पनि होइन। ढिलो भएको छ, यो कुनै कारणले उनीहरू व्यस्त थिए होला, अरू काममा उनीहरूले प्रायोरिटी दिए थिए होला। धेरै पनि छैन केपी शर्मा ओलीको भन्ने कुराले परराष्ट्र सचिव होइन उहाँ आउनुभएको।
नेपालमा अहिलेसम्म भएका अधिकांश प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण नै भारतबाटै सुरु हुने गरेको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसको प्रयास भने नगरेका भने होइनन्। परराष्ट्र मन्त्री आरजू राणाले भ्रमणको चाँजोपाँजो मिलाउन सक्दो प्रयास समेत गरेकी थिइन्। पहिलो पटक भारत भ्रमणमा गएका बेला मन्त्री राणालाई प्रधानमन्त्री सरहको सम्मान समेत भारतले दिएको थियो। तर दोस्रो पटक भारत भ्रमणमा गएकी राणालाई त्यस बेलामा भने खास वास्ता गरेको देखिएन। गत वर्षको असार 31 गते प्रधानमन्त्री भएता ओलीले भारत भ्रमणमा जान निरन्तर प्रयास गर्दै आएका थिए। तर भारतीय पक्षले चासो नदेखाउँदा प्रधानमन्त्री ओलीको भारत भ्रमण हुन सकेको थिएन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।